नमस्कार, म टेक नारायण भट्टराई। प्रधानमन्त्री केपी शर्मा ओलीले चीनबाट रेलका डब्बा बोकेर ल्याउन लाग्नु भएको हो, नत्र चान्चुन 90-100 जनाको नेपाली भरिया टोली प्रधानमन्त्रीसँग किन चीन जाँदैछ? नेपाली किसानले मलको हाहाकार भोग्नु नपरोस् भनेर डोको नाम्लो बोकेर चिनिया विकासे मल ओसार्न त पक्कै यो भारी भरकम जनशक्ति चीन जान लागेको होइन होला। पहिले जस्तो अहिले पनि भोटतिरबाट नुन ओसार्नु पर्ने पनि होइन होला। कि प्रधानमन्त्रीले नुनका बोरा ओसारेर जनजनलाई बाँड्न खोज्दै हुनुहुन्छ? होइन भने हुल बाँधेर चीन जान लागेको चाहिँ किन हो? प्रधानमन्त्री नेतृत्वको भ्रमण जुलुस चीन लगेर देखाउन खोजेको चाहिँ के हो? अनि उताबाट यतिका मान्छेहरूले कुम्ल्याएर ल्याउन खोजेको चाहिँ के हो? दर्शकवृन्द, सत्तामा किन मरिहत्ते गर्छन् नेताहरू, दलहरू? एउटा कारण हो राज्यको ढुकुटीमा मोज गर्नु। सित्तैमा मात्रै होइन, उल्टै कमिसन र भत्ता समेत असुलेर विदेश भ्रमणको लुप्त उठाउनु पनि सत्तामा हुनुको एक मजा मध्येमा गनिन्छ। यही मजा लिँदैछन् यति बेलाका सत्ताधारीले। अलि अस्ति अमेरिका भ्रमण, अहिले चीन, बीचबीचमा साना मझौला भ्रमणहरू त चलिरहेकै हुन्छन्। सरकारी कार्यालयका हाकिम स्तरका भ्रमणमा पनि जम्मो टोली जाने, मन्त्रीका टोलीमा पनि जम्मो जाने, प्रदेशतिरका पनि जम्मो जाने, अझ स्थानीय पालिका प्रमुखहरूको पनि विदेश भ्रमणको मोह छ। यो देशमा विदेश भ्रमण शीर्षकमा ठुलो धनराशि स्वाहा पारिन्छ, तर यसलाई भ्रष्टाचारको कोटीमा मानिएको छैन। भ्रष्टाचारका अनेक आयामहरू छन्। विदेश भ्रमण पनि नेपालमा ठुलो भ्रष्टाचार मध्येमा पर्छ, तर उजुर बाजुर नलाग्ने, बस मनोमानी मात्रै गर्न पाइने यो शीर्षक छ विदेश भ्रमण। हाम्रो देशको शासकीय रवैयामा विदेश भ्रमण एक धन्दा जस्तो बनेको छ, तर यो भ्रष्टाचारको कोटीमा गनिँदैन, यसलाई चिन्दैन। भ्रष्टाचारका जति पनि नियामक निकायहरू छन्, आँखाहरू छन्, त्यसको दृष्टिमा यो पर्दैन। अनि विदेश भ्रमणलाई भ्रष्टाचारमा कसरी गनियोस्? युवाहरूलाई पैसा असुलेर मन्त्रीले जापान निर्यात गर्दा त उन्मुक्ति मिल्छ मन्त्रीलाई, नेता हुनु पर्यो, मानव तस्करीको गम्भीर अपराधमा समेत छुट मिल्छ। अहिले लीला वल्लभ अधिकारी त्यसका एक प्रमाणका रूपमा हुनुहुन्छ, एमाले नेता। अनि सत्ताको दुरुपयोग गरेर युवाहरूलाई जापान लैजाने राजनीतिक खोपडीले यस्तो राजकीय भ्रमणमा सामेल गराए बापत भनेर नजराना नउठाएको होला। यो हदको शङ्का गर्न त नहुने हो। प्रधानमन्त्री टोलीमै जानेहरूसँग रकम असुलिन्छ भनेर, तर सोझै रकम कलमको लेनदेन नभए पनि यस्ता सरकारी भ्रमण अवसरलाई स्वार्थको लेनदेनसँग त गाँसिएकै हुन्छ। नत्र आसेपासे सहितको यो टोली यसरी राजकीय भ्रमणमा सामेल किन गर्नु पर्यो यति ठुलो? दर्शकवृन्द, कूटनीतिक वजन धुलिसात पार्दै भारी भराउ आसेपासे बोकेर जहाजको वजन निकै बढाउने यो देशका शासकहरूको खोपडी नसुध्रने भयो। विदेश भ्रमणको रहर गरेका आसेपासे आकांक्षीहरूलाई बोकेर देशका प्रधानमन्त्री ओली चीन जाँदै हुनुहुन्छ। चीन भ्रमणको आधा सफलता यसैलाई मान्दा हुन्छ कि नेपाली विशाल टोलीले चीन भ्रमणको मौका पायो, त्यो पनि राजकीय स्तरमा। चीन भ्रमणको उपादेयता के, यसको महत्ता, यसको उपलब्धि के भनेर सोधिएको प्रश्नमा सत्ताधारी अधिक आसेपासेहरूले विदेश भ्रमणको स्वाद फेर्न पाउनु नै चीन भ्रमणको एक प्रमुख प्राप्ति, उपलब्धि भनेर बुद्धिजीवी विश्लेषकहरूले तर्क नभिडाउलान्। यसअघि प्रधानमन्त्री हुँदा ओलीको यस्तै उडन्ते दाबी सुनिने गरेको थियो। यदि साँच्चीकै गणना गर्ने हो भने आधा गिनिज बुक त मेरै नेतृत्वको सरकारले गरेका कामहरूले भरिन्छ। यसअघिको ओली सरकारको हाँक थियो, आधा गिनिज बुकको रेकर्ड हामीले गरेको, हाम्रो सरकारले गरेको खातामा पर्छ यदि भिडाउने हो भने। दुई तिहाई बहुमतको शक्तिशाली सरकारका प्रधानमन्त्री हुँदा समेत ओलीले कमजोर कार्य सम्पादन अनि संसद नै भताभुङ्ग पारिदिएको आश्चर्यजनक यथार्थले बरु रेकर्ड कायम गरेकै हो। नेपालको मामिलामा विश्व रेकर्ड बनाउने मोह पाल्नुभएका ओलीलाई अहिले पनि गिनिज बुकमा नाम लेखाउने मौका छ। नयाँ ओली रेकर्ड के हो भने प्रधानमन्त्री स्तरीय विदेश भ्रमणमा सबैभन्दा ठुलो टोलीको नेतृत्व, सबैभन्दा ठुलो पनि नभनौँ, यसअगाडि पनि ओलीकै यसमा चीन भ्रमणमा रेकर्ड छ।
चीन बडेमानको बाघ हो, त्यसैले शिकार गर्न ठुलै टोली जानु परेको हो भने सोही प्रकार बताउनु पर्यो, अर्थ्याउनु पर्यो, होइन भने चान्चुन 100 जनाको टोली बाँध्नु परेको चाहिँ किन? दर्शकवृन्द, प्रधानमन्त्री ओलीको आसन्न चीन भ्रमणमा 87 जना भ्रमण दलका सदस्यहरूको नाम लिस्ट नै मन्त्री परिषदबाट पक्का गरिएको छ। थपघट अरू पनि चल्छन्, यस्तोमा घुस्छन्। टोलीमा सत्ताधारीतर्फका धेरै छन्, सरकारी उच्च पदस्थहरू अनि प्रतिपक्षी नेता सांसदहरूको सङ्ख्या पनि भाग पुर्याएर राखिएको छ। कोटा सिस्टम चल्छ विदेश भ्रमणमा पनि, फल्ना दल फल्ना दल सबै मिलाउनु पर्यो। ओलीकै अघिल्लो कार्यकालमा पनि चीन भ्रमणको टोली अहिलेभन्दा पनि एक्स्ट्रा लार्ज नै थियो। चिनियाहरूलाई कतै कतै त लाग्दो होला कि हामीले निम्तो पठाएको त प्रधानमन्त्री हो, नेपालका प्रधानमन्त्रीलाई, तर चुलै निम्तो ठानेछन् कि क्या हो प्रकार। देशमा विपद आइलाग्दा समेत प्रधानमन्त्री ओलीले निकै लामो अमेरिका भ्रमण छोट्याउन मन नगरेको पनि अलि अस्ति भर्खरको कुरा हो। वाहियातको लामो भ्रमणकै यदि कुरा गर्ने हो भने यो कुरा आइहाल्यो। प्रचण्ड प्रधानमन्त्री हुँदा पनि चीन भ्रमणमै 8 दिन बिताइएको थियो। दिनगन्तीका हिसाबले ओलीको यो भ्रमण 4 दिनको बताइएको छ। प्रधानमन्त्री ओलीले आँटेका एजेन्डा समेत काङ्ग्रेसले यो भ्रमणमा काटिदियो। उत्साहजनक स्थिति आफैमा छैन, तैपनि यत्रो टोली बाँधेर जानु परेको किन? ओली स्वयंलाई चीनसँग के वार्ता गर्ने, के सम्झौता गर्ने भन्नेमा बडा सकस छ। काङ्ग्रेसले अङ्कुश लगाइदिएको स्थिति छ। चीनसँग धक फुकाएर वार्ता एवं सम्झौताहरू गर्न प्रधानमन्त्री ओलीलाई काङ्ग्रेसले नै बन्देज लगाइदिएको छ घरेलु स्तरबाटै। अनि चीन भ्रमणका ठोस एजेन्डामा काङ्ग्रेस एमालेको मत मिलिरहेको छैन। परराष्ट्र मन्त्री रहेकी काङ्ग्रेस नेत्री आर्जु राणाको उपस्थितिले पनि चीनमा एमाले अध्यक्ष होइन, काङ्ग्रेस गठबन्धनको प्रधानमन्त्री बनेर मानो खाएर मानोमा बस्नुपर्ने स्थिति प्रधानमन्त्री ओलीको छ। माग्नेले के माग्ने भन्नेमै अन्यल भएपछि दिनेले के दिने हो? मगन्ते भ्रमण त हो जम्मा जम्मी हाम्रो, तैपनि यो 90-100 जनाको जन्ती बाँधेर देशको लज्जा किन सारे आम उतारिएको होला? दर्शकवृन्द, यसअघि अमेरिका भ्रमणमा पनि ओलीले जम्मो टोली लिएर झन्डै 2 हप्ता व्यतीत गर्नुभयो। 2 हप्ता अमेरिकामा बाढी पहिरो प्रकोपले मुलुक आक्रान्त हुँदा ओली अमेरिकाको भ्रमणको आनन्द उठाइरहनु भएको भनेर चर्कै आलोचना पनि भएकै हो। अनावश्यक भ्रमण आकारको खर्चभार राज्यकोषबाट करोडौँमा स्वाहा पारिन्छ। हेर्दा कुनै बदमासीको गरे जस्तो लाग्दैन यो मामला विदेश भ्रमण, तर राज्यकोषमा ठुलो क्षति पैदा गर्ने यस्ता भ्रमणले सोही अनुपातमा उपलब्धि पनि दिए त हुन्थ्यो। परिणाम भने हात लाग्यो शून्य बराबरको स्थिति छ। अनुत्पादक क्षेत्रमा राज्यको ढुकुटी पोस्ने यस्ता भ्रमणहरूलाई पनि भ्रष्टाचारको सूचीमा दायर गरिनुपर्ने हो। खासमा बेकामे नेता र तिनका आसेपासे पाल्दैमा कङ्गाल बनेको हाम्रो देशले यस्ता फजुल खर्चलाई चान्चुनमा लिने बानी परिसकेको छ। हामी आम नेपालीको चान्चुन मामला बन्ने गरेको छ। त्यसैले त शासकहरू नेताहरू फुक्का फाल मनमौजी भ्रमण गरिरहेका छन्। त्यसो त नेपाली नेतागणका लागि चीन भ्रमण कुनै पटकै अपराधी हिरासतमा कारावासमा गए बराबर बनिसकेको छ। न कुनै इज्जत छ, इमान छ, मर्यादा छ, शिष्टाचारको कुनै हिसाब नै भएन। जति पटक जसरी जाने साइत जुर्छ उति नै पटक हाजिर भइहाल्ने स्थिति छ। जे होस्, चीनले नेपालका भ्रमण प्यासी नेता कार्यकर्ताहरूको भ्रमण तथा रिफ्रेसमेन्टको राम्रो चाँजो पाँजो मिलाइदिएको छ चीनले। चीन भ्रमण, राजनीतिक भ्रमण यति हुने गरेका छन् कि त्यसको हिसाबै छैन। एउटा त त्यो धन्दापानी चलाउने नै गिरोह जस्तो छ। खास गरी एमाले माओवादीका लागि त भ्रमण व्यवस्थापककै भूमिका चीनले निभाएको छ भन्दा फरक पर्दैन, किनभने कम्युनिस्टहरूलाई अलि बढी निम्तो प्राप्त हुन्छ चीनतिरबाट। औसतमा प्रति महिना एउटा टोली चीन पुगेको खबर आइरहन्छ, कम्युनिस्ट नेताहरूको टोली, कम्युनिस्ट पार्टीहरू अनेक होलान्। प्रधानमन्त्री ओलीको तय भ्रमणको केही दिन अघि मात्र एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल नेतृत्वको 15 सदस्यीय एमाले टोली 1.5 हप्ता चीन बसेर फर्किएको छ। ओली भ्रमणको चाँजो पाँजो मिलाउने भन्दै परराष्ट्र मन्त्री आर्जु राणा देउबा पनि अहिले यति बेला चीन पुगिसक्नु भएको छ, उतै हुनुहुन्छ। त्यहाँको माहौल मिलाउने अनि फर्किएर फेरि ओलीकै टोलीमा सामेल हुने आर्जुको तालिका छ। भ्रमण टोलीमा प्रधानमन्त्री पत्नी राधिका शाक्य, प्रमुख सल्लाहकार विष्णु रिमाल, आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवडा लगायत उच्च सरकारी अधिकारीहरू रहेका छन्। प्रधानमन्त्री सहितको टोलीले 18 गते चीनका राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली छ्याङसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। यसका साथै प्रधानमन्त्रीले चीनमा प्रमुख राजनीतिक भेटघाट गर्ने, पेकिङ विश्वविद्यालयमा मन्तव्य दिने तथा नेपाल चीन व्यापार मञ्चमा समेत सम्बोधन गर्ने र मङ्सिर 20 गते स्वदेश फिर्ता हुने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। चीन भ्रमण यस अर्थमा पनि यसलाई महत्त्वका साथ हेरिएको छ कि प्राय नेपालका प्रधानमन्त्रीहरूले पहिलो विदेश यात्रा भारतबाट गर्ने गर्दै आएकोमा योपालि केपी शर्मा ओलीले चीनबाट गर्दै हुनुहुन्छ र यस्ता एकाध ब्रेक यो भारत भ्रमणको परम्परा ब्रेक गर्ने अरू नेताहरू पनि छन्। झलनाथ खनाल पनि त्यो नाममा आउनुहुन्छ। पहिला चीन गए बापत, अर्को देश गए बापत भारतको प्रधानमन्त्री हुँदा जेल भ्रमण निम्तो नआइकनै झलनाथको पत्ता कटेको थियो प्रधानमन्त्रीको कुर्सीबाट। र भारतले पहिलो विदेश भ्रमण नेपालका प्रधानमन्त्रीले आफ्नो मुलुक गरून् भन्ने चाहन्छ र त्यसलाई नोटिसमा लिने गरेको छ। र यो ओलीको पहिलो चीन भ्रमणलाई पनि भारतले नोटिसमा लिएको भनेर खबरहरू बनिरहेका छन्। कूटनीतिक वृत्तमा यसको बहसबाजी चलिरहेको छ। जे होस्, ठुलो चिज देशका लागि केही प्राप्त नहुने यो चीन भ्रमणमा नेपाली भ्रमण टोली भने बडा ठुलो जाँदैछ। एउटा बृहत कोण सभाका लागि पुग्ने जत्था लिएर चीन जाँदै गर्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई भ्रमण सफलताको शुभकामना। मिलेछ भने उतै कोण सभा गर्दा पनि भयो। अब यहाँनिर जोडौँ गगन थापाले प्रचण्ड उप गरेको टिप्पणी र सत्ता तिर्खामा प्यासिएका प्रचण्डको सत्ता छिन्ने तयारीबारे समाचार कक्षमा तयार एक रिपोर्ट।
सत्ता टिकाउन कंग्रेस र एमालेलाई पालो पालो प्रयोग गरेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टीको 32 सिटलाई म्याजिक नम्बरको संज्ञा दिने गर्दथे।
हामीलाई हटाउन सजिलो छैन। इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादुई नम्बरका कारणले पनि। जादु नम्बर छ हाम्रो, थोरै छ भनेर चिन्ता गर्नुपर्ने छैन, जादुवाला नम्बर छ।
तर प्रचण्डको तत्कालीन सत्ता साझेदार दल नेकपा एमाले उक्त उक्तिको भारलाई थेग्न सकेन। एमाले सँगकै सत्ता समीकरणमा रहँदा प्रचण्डले आफ्नो म्याजिक नम्बरले सधैँ सत्तामा राख्ने दावी गरेका थिए। तर त्यसको एक हप्ता नबित्दै कंग्रेस र एमाले सत्ता सहकार्यको विषयलाई अघि बढाए। त्यसको सार्थकतापछि माओवादी प्रतिपक्षी कित्तामा पुगेको छ। सत्ताबाट बाहिरिएपछि माओवादी केन्द्रले कंग्रेस एमालेको गठबन्धनलाई अपवित्रताको संज्ञा दिने गरेको छ। त्यस्तै वर्तमान सत्ता गठबन्धनलाई माओवादीले भ्रष्ट र बिचौलिया निर्मित भन्ने आक्षेप बारम्बार लगाउँदै आयो। तर पछिल्लो समय माओवादीले पुनः सत्ता प्राप्ति लोभ देखाउन थालेको संकेत दिइरहेको छ। प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका प्रचण्डले कंग्रेस एमाले गठबन्धनको सरकार बने यता अब सत्ताको खेलमा नलाग्ने जिकिर गरिरहेका थिए। यद्यपि प्रचण्ड पछिल्लो समय सत्ताको खेलमा लागेको देखिन्छ। माओवादी मिसन 84 को नारा लिएर बलियो शक्ति निर्माणको अभियानमा रहेको बताए पनि अध्यक्ष प्रचण्ड भने सत्ताको मोहले ग्रसित देखिन्छन्। यसको खुलासा कंग्रेस महामन्त्री गगन थापाले नै पनि गरिरहेका छन्।
नेपाली कंग्रेस अहिले पनि संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि प्रचण्डले हप्तामा एकपटक काङ्ग्रेसलाई खबर पठाउनुहुन्छ, लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भनेर। यो खबर पठाउने काम पहिला अर्कैले गर्थ्यो। काङ्ग्रेस संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि उपद्रो गर्ने हो, चलखेल गर्ने हो भने सरकार तल लाने माथि लिएर जाने सङ्ख्या सबैभन्दा बढी काङ्ग्रेससँग छ। तर काङ्ग्रेसले हिजो प्रचण्डलाई प्रधानमन्त्री मान्यो, आज काङ्ग्रेस केपी ओलीलाई प्रधानमन्त्री मानिरहेको छ। प्रधानमन्त्री बन्ने ताकत नभएर होइन, प्रधानमन्त्री बन्न नआउने भएर होइन, तर यो बेलामा प्रधानमन्त्री बन्ने कुरा महत्त्वपूर्ण होइन। यो बेलामा देशलाई स्थिर सरकार दिने कुरा महत्त्वपूर्ण हो।
गगनको यो खुलासाले कंग्रेस एमाले सत्ता सहकार्य गरेपछि सधैँ सत्ता गठबन्धनमाथि टिप्पणी गरिरहने प्रचण्डले फेरि कंग्रेसलाई प्रधानमन्त्री कार्ड फ्याँकिरहेको प्रश्न देखिन्छ। यसले प्रचण्ड पुनः 32 सिटको जादुई खेलमा लागिरहेको बुझ्न कठिन छैन। प्रचण्ड सचिवालयको खण्डन। गगन थापाले माओवादी अध्यक्ष प्रचण्डमाथि कंग्रेसलाई हप्तैपछि प्रधानमन्त्री बन्न अफर पठाएको आरोप लगाएपछि प्रचण्डको सचिवालयले भने उक्त भनाइको खण्डन गरेको छ। महामन्त्री थापाले चुनावी सभालाई सम्बोधन गर्ने क्रममा उक्त आरोप लगाएका थिए। यस लगतै प्रचण्डको सचिवालयले भने माओवादी कसैलाई प्रधानमन्त्रीको अफर गर्दै नहिँड्ने, बरु नयाँ जनादेशबाट आफै प्रधानमन्त्री बन्न सक्षम हुने जवाफ दिएको हो। साथै उक्त अभिव्यक्तिलाई उपनिर्वाचनमा कंग्रेसको ओह्रालो यात्राको मनोदशा गगनमा देखिएको पनि माओवादीले टिप्पणी गरेको छ। गगनको संकेत के?
महामन्त्री गगन थापाले नेपाली कंग्रेस संसदको सबैभन्दा ठूलो दल भएको भन्दै वर्तमान गठबन्धन कायम राख्न आफूहरूकै प्रमुख भूमिका रहने संकेत गरेका छन्। यस्तोमा प्रमुख प्रतिपक्षी दलबाट विभिन्न प्रस्तावहरू आए पनि कंग्रेसले वर्तमान गठबन्धनलाई नै निरन्तरता दिने र कुनै गठजोडमा नलाग्ने विषयलाई प्रश्न पार्न खोजेको देखिन्छ। पछिल्लो समय राजनीतिक वृत्तमा सरकार परिवर्तन हुने खतरा पैदा भइरहेको चर्चा पनि हुने गरेको छ। यो अवस्थामा सत्तारूढ दलहरूको सार्वजनिक अभिव्यक्ति सुन्दा तत्काल सरकार परिवर्तन हुने खतरा भने देखिँदैन, जसका कारण प्रचण्डको 32 नम्बरको जादुले पनि तत्काल काम नगर्ने देखिन्छ। उपनिर्वाचनकै सम्मुखमा आएको प्रचण्ड लक्षित गगनको अभिव्यक्तिले भने माओवादीलाई अस्थिर देखाउन खोजेको र गठबन्धन मजबुत रहेको भन्ने सन्देश दिन खोजेको प्रश्न छ।
र अर्को जनचासोको प्रसङ्ग छ, रवि लामिछाने काठमाडौँमा चौथो राष्ट्रिय दलका सभापति 1.5 महिनादेखि हिरासतमा, राजनीतिक सक्रियता शून्यको स्थिति, कारवाही अदालती झमेलाहरू झेल्नु परेको स्थिति। पार्टी सभापति 1.5 महिनापछि काठमाडौँमा हिरासत अड्डासार। रासोपा सभापति रवि लामिछानेलाई पोखराबाट सरुवा गरेर अहिले काठमाडौँ प्रहरीमा हाजिरा लगाउन उपस्थित गराइएको छ। बिहिबार पोखराबाट काठमाडौँ ल्यान्ड गराइएको जहाजबाट रविको जिल्ला सरकारी कार्यालयमा काठमाडौँको आज शुक्रबार बयान लिएको छ काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयमा। यहाँ काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा रवि लामिछानेको कसुर भनेर अनुसन्धान एवं बयानबाजीका लागि काठमाडौँ तानिएको हो। गत कार्तिक 2 गते काठमाडौँबाटै पक्राउ परेका सभापति रवि लामिछानेलाई 1.5 महिना लामो पोखरा हिरासत कटाएर काठमाडौँ ल्याइएको हो। यसअघि पोखराबाट भैरवा लगिएको थियो। बयानकै क्रममा रासोपाको आन्दोलन पनि पोखराबाट भैरवा सरेको थियो रवि लामिछानेको अड्डासारसँगै। अहिले रवि लामिछानेको काठमाडौँ आगमनले रासोपा प्रदर्शन पनि काठमाडौँमा केही बढाइएको छ। रवि विरुद्धको प्रहरी अनुसन्धान छिट्टै टुङ्गिने छाँटकाँट देखिएको छैन, बरु प्रहरी अनुसन्धानले नयाँ तथा ठोस प्रमाणहरू थपिएका भन्दै हिरासतमै रहनुपर्ने परिस्थिति बनिरहेको छ, बनाइरहेको छ। सहकारीको ऋण तिर्नका लागि रवि लामिछानेका नामबाट काटिएका चेकहरू बरामद भएको तथ्यहरू थप बाहिरिएका छन्। सहकारीका अलावा सम्पत्ति शुद्धिकरण, हुन्डी कारोबार समेतका मुद्दाहरू रविमाथि थप्ने तयारी छ। पछिल्लो समय रविका नाममा पार्टीभित्रैबाट भरपूर साथ नमिलिरहेका खबरहरू पनि बनिरहेका छन्। रवि बचाउनका लागि आन्दोलन गर्ने या नगर्नेमा प्रष्टै विवाद उब्जिएको छ। रासोपामा आन्दोलनलाई दलीय एजेन्डा घोषित रूपमा बनाउने या नबनाउने भन्नेमा मतैक्यता देखिएको छैन। र हामी यो प्रसङ्गसहित प्रधानमन्त्रीको चीन भ्रमणकै सन्दर्भमा समाचार कक्षामा अर्को एउटा रिपोर्ट पनि यहाँ जोड्नेछौँ। त्योभन्दा पहिले विश्राममा जाउँ। पुनः स्वागत छ। स्थानीय तह उपचुनावको सरगर्मी बढ्दो छ। काङ्ग्रेस र एमाले सत्तामा मात्रै सहकार्य गरिरहेका छैनन्। सत्ता साइनोले यो स्थानीय तह उपचुनावमा पनि अघोषित सहकार्य यी दुई ठुला दल जो चिर प्रतिद्वन्द्वीका रूपमा रहँदै आएका थिए, अहिले चुनावी तालमेलमा दलहरूको व्यावहारिक एउटा रुझान प्रस्तुत भइसकेको छ। जस्तो कि किर्तिपुरको चुनावी सभामा काङ्ग्रेस महामन्त्री गगन थापा र एमाले महासचिव शङ्कर पोखरेलले सँगसँगै सम्बोधन गरेको खबर छ। सत्ता सहकार्य, स्थानीय तह चुनाव, यो उपचुनाव हुँदै आगाउँका आम चुनावमा पनि एमाले काङ्ग्रेसको सहकार्य देखिएछ भने आश्चर्य हुने छैन। तत्क्षणका लागि काङ्ग्रेस एमाले सत्ता स्वार्थ र यी ठुला दलहरूलाई विस्थापित गर्ने गरी नयाँ उभार आउँदै गरेको त्यो त्रसित मनोदशाका कारणले मिलिरहेका छन् आपसीमा, एउटा सत्ता स्वार्थ, अर्को नयाँहरूको उभारको डरले र आफ्नो अस्तित्व रक्षामा आपसी लचकता अपनाएका यी दुई दल दीर्घकालीन मुद्दाहरूमा भने यी दुई ठुला दलहरू बीचमा मतभेद कायमै छ। जस्तो कि चीन भ्रमणका एजेन्डामा नेपाली काङ्ग्रेस एमाले बीच मतैक्यता बन्न सकेन। प्रधानमन्त्री ओलीले चाहे अनुसार काङ्ग्रेसले चीनसँग लसपस बढाउन नदिएको भनेर छरपष्टै क्रिया प्रतिक्रियाहरू आइरहेका छन्। भ्रमण जस्तो कूटनीतिक मामला बन्यो, राष्ट्रिय महत्त्वको मामला बन्यो, सत्ता सहकार्य अर्कोतिर छ, त्यो विवादलाई छरपष्ट पार्नु मिलेन।
आपसी तुष्टिकरण पोख्न पनि मिलेन, तर भित्रभित्रै चीनको भ्रमण एजेन्डालाई लिएर काङ्ग्रेस एमाले बीच अलिकति मतैक्यता बन्न सकेन। तैपनि सत्ता स्वार्थलाई त जोगाइराख्नु पर्यो। ओलीमाथि नेपाली काङ्ग्रेस अङ्कुश शीर्षकमा समाचार कक्षमा तयार यो रिपोर्ट हेरौँ।
प्रधानमन्त्री केपी शर्मा ओली आगामी सोमबार 5 दिने चीन भ्रमणका लागि बेजिङ प्रस्थान गर्दैछन्। चीनका प्रधानमन्त्री ली चाङको निमन्त्रणामा हुन लागेको यो भ्रमणलाई सबै क्षेत्रबाट चासो तथा उत्सुकताका साथ हेरिएको छ। प्रधानमन्त्री ओलीले आफ्नो तेस्रो कार्यकालमा अहिलेसम्मको परम्परा तोड्दै आफ्नो पहिलो औपचारिक भ्रमण चीनबाट गर्न लागेकोले पनि यसको बढी चर्चा भएको हो। 4 महिना अघि प्रधानमन्त्रीको पदभार सम्हालेपछिको चीन भ्रमण पहिलो द्विपक्षीय भ्रमण हो, तर यो उनको पहिलो विदेश भ्रमण भने होइन। सेप्टेम्बरमा संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन प्रधानमन्त्री ओली अमेरिका गएका थिए। ओली चीन भ्रमणमा 87 सदस्यीय जम्बो टोलीका साथ जाने मन्त्री परिषदले निर्णय गरिसकेको छ। को को छन् भ्रमण टोलीमा? भ्रमण टोलीमा सरकारी खर्चबाट 39 जना र निजी क्षेत्रबाट 48 जना चीन जाँदैछन्। सरकारी खर्चमा चीन भ्रमणमा जानेहरू 39 जना रहेका छन्, जसमा प्रधानमन्त्री, सांसद, सरकारी तथा प्रधानमन्त्री ओलीका सहयोगी समेत छन्। भ्रमण टोलीमा प्रधानमन्त्री केपी शर्मा ओली, प्रधानमन्त्री पत्नी राधिका शाक्य, परराष्ट्र मन्त्री आर्जु राणा देउवा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल, प्रधानमन्त्रीका आर्थिक सल्लाहकार युवराज खतिवडा रहेका छन्। त्यस्तै 9 जना सांसदहरूमा श्यामकुमार घिमिरे, लीलानाथ श्रेष्ठ, अर्जुन नरसिंह केसी, बिजुलाल रायमाझी, धीरेन्द्र प्रसाद महतो, रेखा शर्मा, सर्वेन्द्रनाथ शुक्ला, दीपक कार्की र रञ्जिता श्रेष्ठ रहेका छन्। त्यस्तै मुख्य सचिव एकनारायण अर्याल, अर्थ सचिव रामप्रसाद घिमिरे, कायम मुकायम परराष्ट्र सचिव अमृत बहादुर राई, लगानी बोर्डका कार्यकारी प्रमुख सुशील ग्यावाली, प्रधानमन्त्रीका निजी चिकित्सक डाक्टर दिव्या सिंह, मदन भण्डारी, विज्ञान तथा प्रविधि विश्वविद्यालयका उपाध्यक्ष पद्मसुन्दर जोशी रहेका छन्। त्यस्तै प्रधानमन्त्री ओलीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्य पनि चीन जानेछन्। त्यस्तै परराष्ट्र मन्त्रालयका शिष्टाचार महापाल विष्णुप्रसाद गौतम, उत्तरपूर्वी एसिया महाशाखा प्रमुख कृष्णप्रसाद ढकाल, उत्तरपूर्वी एसिया महाशाखाका उपसचिव मणिरत्न शर्मा, प्रधानमन्त्रीका स्वकीय उपसचिव उदय पोखरेल, परराष्ट्र मन्त्रीका स्वकीय उपसचिव कमल रावल, परराष्ट्रका अधिकृतहरू रिचा भट्टराई, जानकी ओझा, सुजन लामिछाने र विनोद खनाल रहेका छन्। त्यसैगरी प्रधानमन्त्रीका निजी सहयोगी जयश्री शाक्य, परराष्ट्र मन्त्रीका निजी सहयोगी अनिता सिंह पनि भ्रमण टोलीमा सहभागी हुनेछन्। एजेन्डा अझै अलमलमा। प्रधानमन्त्री ओली चीन भ्रमणमा जाने 3 दिन मात्र बाँकी रहँदासम्म पनि सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले बीच एजेन्डाको विषयलाई लिएर कुरा मिलेको छैन। अहिलेको मुख्य मुद्दा चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् BRI हो। नेपालले सन् 2019मा औपचारिक रूपमा BRI framework सम्झौतामा हस्ताक्षर गरिसकेको छ। सैद्धान्तिक रूपमा नेपाल BRI प्रति प्रतिबद्ध छ, तर भू राजनीतिक कारणले नेपालमा BRI विवादमा तानिएको छ। अहिलेसम्म कंग्रेस चीनले दिने अनुदान मात्र स्वीकार गर्नुपर्ने अडानमा छ, तर एमाले आवश्यकताको आधारमा ऋण वा अनुदान लिन सकिने गरी सम्झौता गर्नुपर्ने पक्षमा रहेको बताइएको छ। ओलीमाथि कंग्रेसको अंकुश। प्रधानमन्त्री ओलीको काँधमा यसपटक कंग्रेसलाई चेढ्याउने छुट छैन। कंग्रेसको सहमति बेगर निर्णय गर्दा जुनसुकै बेला गठबन्धनको भविष्यमा प्रश्न उठ्न सक्ने हुँदा त्यस्तो जोखिम लिन एमालेलाई पनि कठिन छ। झट्ट हेर्दा प्रधानमन्त्री ओलीले यसपटक भने कार्यशैली बदल्न खोजेको देखिए पनि कंग्रेसको सहमति बेगर वर्तमान सरकारले कुनै पनि निर्णय गर्न सक्ने स्थितिमा छैन। आसन्न चीन भ्रमणमा कंग्रेसको एजेन्डा लिएर जान ओली तयार हुनुले पनि यो कुरालाई पुष्टि गरेको छ। प्रधानमन्त्री ओलीको यस भ्रमणले विश्वासको वातावरण निर्माण गर्ने पनि अपेक्षा गरिएको छ, जसका लागि सबै राजनीतिक शक्ति र नागरिक समाजबीच राष्ट्रिय सहमति निर्माण गर्नुपर्छ। राष्ट्रिय एकता र सहमतिका साथ चीन गयो भने देशको बृहत्तर हितमा चीनसँग सम्झौता र वार्ता गर्ने थप आत्मविश्वास हुन्छ, तर देशका सबै क्षेत्र र वर्गहरूबीच यस्तो सहमति र एकता निर्माणमा कमी देखिएको छ। सत्तारूढ गठबन्धन पनि चीनसँगको सम्बन्ध र सहयोगको मोडालिटीमा विभाजित छ। त्यसैले प्रधानमन्त्री ओलीको चीन भ्रमणबाट खासै उपलब्धिको अपेक्षा राख्न नहुने देखिन्छ।
प्रधानमन्त्रीको ओहदामा रहनुभएका प्रचण्ड एकाएक चकमामा ओली देउबाको रातारात सत्ता गठबन्धनको निर्णय र ओलीको सत्तारोहणसँगै बालुवाटार छाड्न बाध्य प्रचण्डले निरन्तर ओली सरकारको आलोचनामा पछिल्लो दिन समय खपाउनु भएको छ। प्रचण्डले छटपटी त चर्को छ। वर्तमान सरकारले सुशासनको अभियान रोकेको, यसअगाडि प्रचण्ड सरकारमा जे प्रकारले सुशासनको गतिविधिहरू अगाडि बढेको थियो, काण्ड उपर छानबिन धरपकडहरू चलिरहेको थियो, भ्रष्टाचार विरुद्ध एउटा सशक्त खालको अभियान चलाइएको थियो, त्यो सबै यो ओली सरकारले रोकेको र राम्रो काम गरिरहेका राष्ट्रसेवकलाई निरुत्साहन गर्न खोजेको आरोप प्रचण्डको छ।
अवस्था प्रतिकूल यदि बन्दै गए, सत्ताधारीको रवैया चर्किँदै गए, भ्रष्टाचारका काण्डहरूमा ढाकछोपको सिलसिला चल्दै गए, संसदको विशेष अधिवेशन बोलाउनेदेखि सडक आन्दोलनमा उत्रने सम्मको प्रचण्ड धम्की छ, प्रचण्डको आक्रोश छ। त्यो प्रकार व्यथिति र विकृतिबाट आक्रान्त जनतामाझ अहिले सुशासनको मुद्दा लोकप्रिय छ। सुशासन हरेक जसो दल प्रमुखहरूले, सत्ताधारी प्रतिपक्षहरूले चर्काउँछन् सुशासनको नारा। प्रचण्डको कोसिस पनि सुशासनको नारालाई सकेसम्म यो बेलामा ओली सरकारलाई भेद गर्ने गरी चर्काउँ भन्नेमा देखिन्छ। बिचौलिया निर्मित सरकारको उपमा ओली नेतृत्वको सरकारलाई माओवादीले दिँदै आएको छ। अब आन्दोलनकै अवस्था पनि आउन सक्ने ओली सरकारका विरुद्ध प्रचण्डको भनाइ छ। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई वर्तमान सरकारले दुःख दिइरहेको भन्दै प्रचण्डको त्यसमा पनि आपत्ति छ। दर्शकवृन्द, अब अन्तिममा समसामयिक सन्दर्भमा समाचार कक्षमा तयार एक अर्को रिपोर्ट यहाँहरूमा छाड्दै म बिदा हुन्छु। नमस्कार।
ओलीको सत्तारोहणसँगै बालुवाटार छोड्न बाध्य प्रचण्डले निरन्तर ओली र उनी नेतृत्वको सरकारको आलोचना गरिरहेका छन्। उनले वर्तमान सरकारले सुशासनको अभियान रोकेको र राम्रो काम गरिरहेका राष्ट्रसेवकलाई निरुत्साहित गर्न खोजेको आरोप लगाए। अवस्था प्रतिकूल बन्दै गए संसदको विशेष अधिवेशनदेखि आन्दोलनमा पनि उत्रन सक्ने संकेत उनले गरेका छन्। सुशासनको प्रचण्ड रटान। व्यथिति र विकृतिबाट आक्रान्त जनतामाझ अहिले सुशासनको मुद्दा लोकप्रिय छ। प्रत्येक दल आफू सुशासनको पक्षमा र विपक्षी भ्रष्टको संरक्षक रहेको दावी गरिरहेका छन्। प्रचण्ड त आफ्नो सत्ता गुम्नुमा आफ्नो सुशासन सम्बन्धी अभियान नै जिम्मेवार रहेको दावी गर्छन्।
सबभन्दा ठुलो कुरा भ्रष्टाचारका विरुद्ध नेपालको इतिहासमा नै सबभन्दा ठुलो अभियानको सुरुवात हामीले गर्यौँ र त्यो अभियान सञ्चालन गर्ने क्रममा ठुल्ठुला नेताहरू, ठुला ठुला कर्मचारीहरू, धेरै त्यसकालका मानिसहरू चाहिँ कानुनको घेराभित्र ल्याउने कोसिस गरियो र गर्दै जाँदा गर्दै जाँदा त्यो भ्रष्टाचार विरोधी अभियानको तीर धेरै ठुला ठाउँमा पुग्ने भयो। तपाईहरुलाई पक्कै थाहा होला, मैले अहिले सबै भन्न परेन।
बिचौलिया निर्मित सरकारको उपमा ओली नेतृत्वको सरकारलाई दिँदै आएका उनले अब आन्दोलनकै अवस्था आउन सक्ने पनि बताए। बिचौलिया निर्मित सरकारको उपमा ओली नेतृत्वको सरकारलाई दिएका उनले अब आन्दोलनकै अवस्था आउन सक्ने संकेत गरे। उनी यतिमा मात्र रोकिएनन्। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई वर्तमान सरकारले दुःख दिइरहेको उनको बुझाइ छ। त्यसो त एमाले मङ्सिर 7मा जागरण सभा गर्दै काठमाडौँबाट माओवादी सहित विपक्षीलाई सडकबाटै सन्देश दिने प्रयास गरेको थियो। तर एमाले जागरण सभापछि पनि प्रचण्ड भने निरन्तर ओली नेतृत्वको सरकार विरुद्ध आक्रामक नै छन्। एमाले प्रतिवाद। उता एमाले भने संसदमा 32 सिटको दलले प्रधानमन्त्री बन्ने अवस्थाको अन्त्य हुनुपर्ने भन्दै प्रचण्डलाई अब सत्तारोहणको सपना नदेख्न संकेत गरिरहेको छ। उसले राष्ट्र निर्माणका लागि बलिया राजनैतिक दल आवश्यक हुने र त्यसका लागि अब दुई दल अर्थात् कंग्रेस र एमालेकै वरिपरि राजनीति ध्रुवीकरण हुनुपर्ने बताइरहेको छ।
अधिकारको आन्दोलनको समय थियो हिजो। जति बेला धेरै राजनीतिक दलहरू भए पनि फरक पर्दैन थियो, प्रहारको निशाना एउटै हुने गर्दथ्यो। अब मुलुकलाई विकास र समृद्धिको बाटोमा हिँडाउनु पर्ने भएको छ। विकास र समृद्धिको बाटोमा अगाडि बढ्नका लागि धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको आवश्यकता पर्दछ।
एमाले र माओवादी अहिले एकले अर्कोलाई कमजोर बनाउने प्रयासमा छन्। प्रचण्ड सुशासनको एजेन्डामा एमालेलाई घेर्न खोजिरहन्छन् भने उता एमाले पनि माओवादी जस्तै साना दलको कारण मुलुकमा राजनैतिक अस्थिरता बढेको भन्दै माओवादीको आकारमा थप सङ्कुचन ल्याउने प्रयासमा छ। दुई मध्ये कसको प्रयासले सार्थकता पाउँछ त्यो भने जनताबाट आर्जित विश्वासले निर्धारण गर्नेछ।